बजाएर सबैलाई उहाँहरूलाई औजार वितरण कार्यक्रम चाहिँ प्रमुख अतिथि अध्यक्ष उपाध्यक्ष प्रमुख सचिवज्यूबाट भइरहेको छ र उहाँलाई।
कानेपोखरी गाउँपालिकाले विभिन्न 460 थान कृषि सामग्री हस्तान्तरण गरेको छ। मङ्गलबार 50% अनुदानमा 7 प्रकारको कृषि उपकरण कृषकहरूलाई वितरण गरेको हो। गाउँपालिकाले 125 थान न्यापस्याक स्प्रे 2 इन 1, मकै छोडाउने मेसिन 105 थान, 50 थान मकै रोप्ने मेसिन, 10 थान 1 एचपीको पानी तान्ने मोटर, 2 एचपीको 125 थान, कम्वाइन मिलिङ मेसिन 15 थान र सवमर्सिबल पम्प 30 थान वितरण गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले वितरण गरेको कृषि उपकरण अधिकतम सदुपयोग गरेर लाभ लिन कानेपोखरी गाउँपालिकाकी अध्यक्ष राजमती इङनामले आग्रह गरेकी छिन्। विगतमा धेरै सामग्री निवेदन र कृषकद्वारा सामग्री खरिद बिलको आधारमा विश्वास गरेर वितरण गरेको तर पूर्ण सदुपयोग नभएको, साथै गाउँपालिकाले सहयोग गरेको अपनत्व कृषकहरूलाई नभएकोले प्रत्यक्ष कृषकहरूलाई उपकरण वितरणको कार्यक्रम सञ्चालन गरेको उनले बताइन्। सबैलाई एक सम्मान उपलब्ध गराउन सामग्री वितरण कार्यमा नदोहोरिकन कृषकहरूले प्राप्त गर्ने विषयमा गम्भीर हुन कृषि शाखालाई निर्देशन दिएकी छिन्। कृषकहरूले प्राप्त उपकरणको उपयोग गर्ने अवसर छिमेकीलाई पनि प्रदान गर्न आग्रह गरेकी छिन्। उपकरण प्राप्त गर्नेले मात्र नभएर सामूहिक एकताको उदाहरण प्रदान गर्ने गरी साझा रूपमा लाभ लिन आग्रह गरिन्। भावी दिनमा कृषकहरूको माग अनुसार उपकरण प्रदान गर्ने इङनामले प्रतिबद्धता गरेकी छिन्।
50% अनुदानमा हस्तान्तरण गर्दैछौँ। पहिले पहिले त हामीले कतिपय चाहिँ अब सामानहरू चाहिँ धेरैवटा वितरण गऱ्यौँ। एउटा निवेदन लिएर आउने अनि लिएर जाने, अनि गाडिसकेपछि त्यहाँ सेलो ट्युबवेल पनि गाडिसकेपछि त्यसको बिल लिएर आउने अनि दिने, अनि सामग्री किनिसकेपछि दिने। अघि हाम्रो प्रमुख अधिकृतज्यूले भन्नुभयो बिल लिएर आएपछि दिने, र त्यो कानेपोखरी गाउँपालिकाले दिएको हो कि व्यक्तिगत किनेको भन्ने कुरा पनि थाहा नहुने भएको हुनाले योचोटि चाहिँ यसरी नै एकैचोटि र त्यो सामग्रीमा पनि गाउँपालिकाको नाम लेखेर दियो भने कम्तीमा तपाईँहरूले चलाइरहँदाखेरि कानेपोखरी गाउँपालिकाले सहयोग गरेको रहेछ भन्ने कुराको पनि सबैलाई जानकार होस् भन्ने हिसाबले नै हामीले यसपालि चाहिँ एकैचोटि धेरैवटा सामान ल्याएर आज हामी वितरण गर्दैछौँ। तर मैले धेरै अनुहार देखिरहेको छु यहाँनिर। कानेपोखरी गाउँपालिकाले एकचोटि एउटा सामग्री दिएपछि नदोहोरिने भन्ने कुरा पनि पहिलेदेखि गरेको हो, तर कतिपय दोहोरिनु भएको छ। अबदेखि चाहिँ नदोहोरियोस् भन्न चाहन्छु। जो पाउने व्यक्ति हुनुहुन्छ उहाँले पाउनै पर्ने, कहिले नपाएको गाउँपालिकाबाट एउटा पनि एउटा सानो ट्याङ्की स्प्रे ट्याङ्की पनि नपाएको साथीले पाउनुपर्छ कि भन्ने हाम्रो मान्यता हो। तर त्यो फर्म भर्ने बेलामा उहाँहरूलाई कतिलाई थाहा पनि हुँदैन होला। र त्यसो हुनाले अघि पनि गुनासाहरू आए। वार्ड वार्डबाट पनि हाम्रा वडा सदस्यहरू जम्मा वडा अध्यक्ष लगायत 5 जना हुनुहुन्छ। उहाँहरूलाई पनि तपाईँहरूले कहिले तपाईँहरूको सामग्री वितरण हुन्छ, कहिले खुल्छ तपाईँहरूको यो भन्ने कुरा पनि तपाईँहरूले सोध्ने कामहरू पनि गर्नुभयो भने तपाईँहरूले छिटो जानकारी पाउनुहुन्छ। त्यो सँगसँगै वडा अध्यक्षलाई पनि तपाईँले सोध्नुभयो भने सूचना त्यो हाम्रो राखेको हुन्छ वार्ड वार्डमा, त्यो सूचनामा पनि तपाईँले हेरिदिनु होला। हेरिदिनु भयो भने छिटो तपाईँहरूले जानकारी पाउनुहुनेछ। त्यसो हुनाले कोही पनि नछुटुन्। कानेपोखरी गाउँपालिकाभरिका दाजुभाइ दिदीबहिनी कृषिमा चाहिँ एकदम नै कृषिमा लाग्नुहुने साथीहरू र यो रातो यो मिल छ, यो कुटानी पिसानी कि के भन्छ यसलाई, यो चाहिँ साँच्चै भन्ने हो भने एउटा जीविकोपार्जन पनि हुनसक्छ। उहाँ जो घरमा हुनुहुन्छ, जहाँ चाहिँ विकट छ, अलिक टाढा छ मिल लानुपर्ने, मकै पिसाउनु भयो, धान कुटाउनु भयो, त्यो चाहिँ अलिक टाढा छ भने थोरै सानो एउटा गाउँलाई पनि चाहिँ भ्याउने क्षमता भएको भन्ने मैले बुझेको छु। पहिले पहिले हाम्रो वरिपरि मिल नहुँदाखेरि यस्तैबाट पिसाएर हामी खान्थ्यौँ। त्यसमा एउटा व्यवसाय पनि उहाँहरूले एकदम जाँगर चलाउनु भयो भने हुनसक्छ। तर तपाईँले लगेर यो सामग्री थन्काइदिनु भयो भने गाउँपालिकाले दिएको पनि केही अर्थ हुँदैन। र तपाईँले 50% चाहिँ तपाईँले यहाँ चाहिँ सहयोग गर्नु अनुदान 50% तपाईँले बिहोर्नु भएको पनि केही अर्थ हुँदैन। तर तपाईँले त्यहाँ लगेर तपाईँले मात्रै भन्दा पनि त्यहाँ वरिपरिको छिमेकी साथीहरूलाई पनि सपोर्ट होस्। यो मकै छोडाउने मेसिन तपाईँको घरको मात्रै नभएर तपाईँहरूको वरिपरि सबैलाई सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यो सँगसँगै यो स्प्रे ट्याङ्की तपाईँको घर तपाईँको जग्गामा मात्रै स्प्रे सब्जीमा मात्रै गर्नुभयो भने भन्दा पनि वरिपरि साथीहरूलाई पनि छिमेकीहरूलाई धेरै टाढा टाढा जानु परेन, तपाईँको वरिपरि दुई चार घरलाई पनि तपाईँले सपोर्ट गरिदिनु भयो भने गाउँपालिकाले दिएको हो र गाउँपालिकाले गरेको हो भन्ने उहाँहरूलाई पनि अलि सहज हुन्थ्यो। त्यसो हुनाले तपाईँले मात्रै प्रयोग गर्नुभन्दा पनि तपाईँको छिमेकीहरूमा पनि तपाईँले सपोर्ट गरिदिनु भयो भने यो अलिकति राहत चाहिँ हुन्थ्यो र पालिकाले नै सपोर्ट गरेका कुराहरू चाहिँ जानकारी हुन्थ्यो भन्ने मलाई लाग्छ। र हामीले म 74को उपाध्यक्ष, त्यतिखेर तारा सर अध्यक्ष हुनुहुन्थ्यो, त्यो के भन्छ त्यो जोत्ने मेसिन पावर टेलर के भन्छ, त्यो 15वटा वितरण गऱ्यौँ हामीले। 15वटा वितरण गर्दाखेरि त्यो पनि 50% अनुदानमा वितरण गर्दाखेरि कुनै कुनै वार्डको, म वार्ड भन्दिनँ, कुनै कुनै वार्डको त्यो त बेचेर अर्को साथीलाई उहाँहरूले बिक्री गर्नुभएछ। त्यो खालको चाहिँ नहोस्। त्यो पावर टेलर बिक्री गरे जस्तै यो पनि बिक्री गर्नुभयो भने हामीले अर्कोचोटि दिने कुराहरूमा हामी कन्जुसाइ गर्न सक्छौँ। त्यसो हुनाले तपाईँले लगेको कुराहरू सही ठाउँमा सदुपयोग भयो भने गाउँपालिकाको पनि अलिकति सहज हुने थियो, पालिकालाई पनि। साँच्चै हामीले वितरण गरेको सामग्री चाहिँ साँच्चै पाउने मान्छेले पाएछ भन्ने खालको होस् भन्ने कानेपोखरी गाउँपालिकाले लिएको छ। र कृषिसँग आबद्ध भएको साथीहरूले यी लगेर यो सामग्रीहरू चाहिँ तपाईँले घरमा थन्क्याउने भन्दा पनि यसलाई तपाईँले सदुपयोग गर्नुहोस् र तपाईँको छिमेकीहरूलाई पनि तपाईँले सदुपयोग गर्न दिनुहोस्। र तपाईँहरूको गाई बस्तु, तपाईँहरूको यहाँनिर त्यहाँनिर फलफुलहरू, यो के अरे मिसिन, खुट्टानी पिसाने मिसिन, यिनीहरू सबैले र गाउँभरिका दाजुभाइ दिदीबहिनीहरूले सेवा पाउन् भन्ने कानेपोखरी गाउँपालिकाको उद्देश्य हो। र यो सामग्री मैले अघि नै भने, यो सामग्री चाहिँ एक दुई कट्ठा जग्गा हुने मान्छेहरूले, दुई चार कट्ठा जग्गा हुने मान्छेले गर्नुभयो भने एउटा पेसा, एउटा व्यवसाय नै हुने रहेछ। हाम्रो कानेपोखरी गाउँपालिकाले अघि नै हाम्रो प्रमुख प्रशासक अधिकृतले भन्नु, उपाध्यक्षले भन्नुभयो, यो के भन्छ धान काट्ने मेसिन, त्यो मेसिनको पनि गर्नुपर्छ कि भन्ने हाम्रो कुरा भएको थियो। तर त्यो चाहिँ अलिकति त्यसको प्रक्रियाहरू अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि हामीले त्यसलाई संशोधन गऱ्यौँ। त्यो सँगसँगै कानेपोखरी गाउँपालिकाले धेरै कुराहरू मैले अघि नै भने, पहिलेदेखि नै हामीले धेरै वितरण गरेको हुनाले तर देखिएन र लग्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यो गाउँपालिकाले दिएको भन्न सक्नु भएन। त्यसो हुनाले अब हामीले लेखेको छ यहाँनिर गाउँपालिकाको 50% अनुदानमा भनेर, यो चाहिँ पक्कै पनि मेटाउनुहुन्न होला, त्यत्तिकै रहन्छ होला। भोलि हामी आउँदाखेरि एहे हाम्रो पालिकाले दिएको रहेछ भन्ने कुरा पनि हामी जानकार हुन्छौँ। यो चाहिँ पालिकाले दिएको है भन्ने कुरा चाहिँ हामीलाई पनि अलिकति सहज हुन्छ कि भन्ने लागिरहेछ। र पहिले पहिले त हामीले, मैले अघि नै भने, बिल लिएर आउने अनि बिल लिएर जाने अनि अनुगमन गर्ने, अनुगमन गर्दाखेरि ल्याएको छ, बिल पनि ल्याएको छ, तर त्यहाँ नामसाम केही लेखिएको छैन। त्यसो हुनाले यो कानेपोखरी गाउँपालिकाले दिएको भन्ने कुरा पनि हामीले पछि गएर एक दुई वर्ष पछाडि थाहा नै भएन। अब चाहिँ पक्कै पनि थाहा हुन्छ र हामी आउँदाखेरि यो अनुगमन र हामी पालिकाबाट आउँदाखेरि चाहिँ यो देखेपछि पालिकाबाटै ल्याएको रहेछ भन्ने कुरा चाहिँ हामीले जानकार सजिलो हुनेछ भन्ने हिसाबले हामीले लेखेको। कतिपयले अघि यस्तो देखिरहेको थिएँ, मैले अस्ति सुनिरहेको थिएँ, किन लेखेको, नलेखिदिँदा हुन्थ्यो नि त, पहिले पहिले त नलेखिकन दिन्थे, फेरि लेख्न थालेछन् भनेर चाहिँ भन्ने कुरा पनि मैले सुनेको थिएँ। तर यो चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकाको 50% अनुदानमा दिएको भन्ने कुरा चाहिँ जानकार होस् भनेर दिएको हो। तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्नुहोस्, एकदम नै धेरै तपाईँहरूले उन्नति प्रगति गर्नुहोस्।
हाम्रो गाउँपालिकाको तपाईहरुलाई शुभकामना।
गाउँपालिकाले कृषि यन्त्रीकरण तथा साना सिँचाइ प्रवर्धन गर्ने उद्देश्यसहित सोही कार्यक्रम अन्तर्गत कृषकहरूको मागलाई प्राथमिकतामा राखेर बजेटको व्यवस्थापन गरी कृषि सामग्री वितरण गरेको कानेपोखरी गाउँपालिकाका उपाध्यक्ष भोला प्रसाद अधिकारीले बताएका छन्। खरिद ऐन अन्तर्गत पारदर्शी रूपमा आर्थिक व्यवस्थापनसँगै गुणस्तर सामग्री वितरण गर्ने उद्देश्यको कारण वितरण कार्यमा केही ढिलाइ भएको अधिकारीले जनाए। सक्दा 100% अनुदानमा वितरण गर्ने भावना भए तापनि आर्थिक अभावको कारणले साझेदारीमा सामग्री वितरण गर्नु परेको अधिकारी बताउँछन्।
यो गत वर्षकै कार्यक्रम हो र यो गत वर्षको कार्यक्रमको बारेमा हामीले कार्यक्रम बनाइरहँदा नीति कार्यक्रम बजेट बनाउने बेलामा हामीले छलफल गरेको थियौँ। खास गरी आर्थिक विकास समितिमा कानेपोखरी गाउँपालिकाले हाम्रा दायित्वहरू त थुप्रै छन् हैन, कृषिमा छन्, शिक्षामा छन्, स्वास्थ्यमा छन्, पूर्वाधारमा छन्, थुप्रै क्षेत्रमा भए पनि किसान अथवा धेरै कृषियोग्य जमिन पनि भएको, धेरै किसानहरूको पनि बसोबास भएको हुनाले किसानहरूको लागि के गरौँ भन्ने बारेमा छलफल गर्दा हामीले एउटा साझा निष्कर्ष के निकाल्यौँ भने मागका आधारमा यान्त्रिकरण अथवा उपकरणहरू उपलब्ध गराउने भनेर निष्कर्ष निकालेर हामीले बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरेपछि हामीले पालिकाले सूचना निकाल्यो। सूचना निकालेपछि तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूले निवेदन हाल्नुभयो। निवेदन हालिसकेपछि फेरि हामीले छलफल गऱ्यौँ कि त्यो सबै निवेदकहरूलाई सामान उपलब्ध गराउन कति पैसा चाहिन्छ भन्दा झन्डै त्यतिखेर मलाई लाग्छ हामीले 20-25 लाख छुट्याएका थियौँ, त्यसको झन्डै डबल चाहिन्छ भन्ने खालको कुरा भइसकेपछि हामीले त्यतिखेर हेफर कार्यक्रम सञ्चालन गर्ने भनेर 30 लाख पैसा छुट्याएका थियौँ। त्यो पनि किसान दाजुभाइहरूकै साझेदारीमा गर्ने कार्यक्रम थियो, विगतमा कानेपोखरी गाउँपालिकाले गर्दै आएको थियो। त्यो पैसा सहित जोडेर सबै निवेदकहरूलाई सामग्री उपलब्ध गराउन पुग्ने गरी चाहिँ सामग्री खरिद गर्ने भन्ने खालको निर्णय गरेका थियौँ। निर्णय प्रक्रियामा खरिद प्रक्रियामा गएपछि केही विलम्ब भयो। अहिले प्रमुख प्रशासकले पनि धेरै कुरा राख्नु भएको छ र यसलाई पारदर्शी बनाउने, यसलाई किसानहरूलाई गुणस्तरीय सामग्री उपलब्ध गराउने भन्ने कुरामा पालिकाले अलिक ध्यान केन्द्रित गर्यो। त्यो कारणले गर्दा पनि केही ढिला भयो। त ढिला भए पनि पाएको सामग्री गुणस्तरीय छ र त्यो चाहिँ बजार मूल्यभन्दा कममा छ भन्ने खालको तपाईँहरूले अनुभूति गर्नुभयो भने मात्रै हामीले गरेको दाबी चाहिँ साकार हुन्छ। त्यसले गर्दा यो चिज कस्तो छ भन्ने कुरामा तपाईँहरूले प्रयोग गरेपछि यसले पक्कै पनि यसको हामीले गरिरहेको कुराहरू ठिक रहेछ भन्ने कुराको अनुभूति हुने नै छ। तर पनि गाउँपालिकाले किसानहरूको मागलाई चाहिँ आधार बनाएर नै बजेट विनियोजन गरेर यो सामग्री वितरण गर्ने ठाउँमा आइपुगेको छ। र कानेपोखरी गाउँपालिका वास्तवमा कृषिको हिसाबले, कृषियोग्य जमिनको हिसाबले, यहाँ किसानहरूले गर्ने खेती प्रणालीका हिसाबले हामीले यसलाई अझ व्यवस्थित, अलिक अझ फराकिलो ढङ्गले गर्न सकिन्छ कि सकिँदैन भनेर धेरैपल्ट हामीले छलफल पनि गरेको छौँ। तर हामी चाहिँ सामान्यतया त्यो एउटा ठोस योजना बनाउने कुरामा चाहिँ अगाडि बढ्न सकेको छैनौँ। हामीले गत वर्ष मात्रै किसानहरूलाई चाहिँ धान काट्ने त्यो मेसिन, एउटा मेसिन खरिद गर्ने भनेर दुईटा मेसिनको निमित्त हामीले पैसा 20 लाख रुपियाँ पैसा छुट्याएको थियौँ। करिब त्यसलाई पनि हामीले छलफल गरी 50% साझेदारीमा गर्ने कि 25मा गर्ने कि भनेर भन्ने कुरा हुँदा 25% चाहिँ पालिकाले साझेदारी गर्ने भनेको थियौँ। त्यसलाई त्यो ठोस प्रस्ताव पनि आएन र हामीले त्यसको खरिद प्रक्रियाका कारणले केही अल्झन पनि हुन्छ भन्ने भएकोले अस्ति हामीले साधारण सभा, यो अस्तिको सभाबाट, गाउँ सभाबाट त्यसलाई चाहिँ त्यो पैसा हामीले हटायौँ। मैले भन्न खोजेको के हो भने हामी किसानहरूको मागलाई सही सम्बोधन गर्ने कुरामा चाहिँ गाउँपालिका र किसानहरू बिचमा चाहिँ बा ग्याप पो भइरहेको छ कि हामी जनप्रतिनिधिले पनि तपाईँहरूको ठिक माग के हो भन्ने कुरा बुझ्न पो सकिरहेको छैनौँ र खालि हामी निर्वाहमुखी खालको मात्रै सामग्रीहरू वितरण गर्न लागिरहेको छौँ कि भन्ने खालको अनुभूति पनि भएको छ। यसो हेर्दा के देखिन्छ भने किसानका घरमा गएको मोटर, च्याप कटर अथवा यो स्प्रे आम मान्छेले देख्दैन, त्यो घरभित्रै बस्छ अथवा आम मान्छेले देख्दैन। तर त्यही किसानसँग जोडिएको यहाँ कुनै ठुलो खालको हामीले उद्योग व्यवसाय खोल्ने हो भने आम मान्छेले देख्न पनि सक्छ। त्यसले गर्दा लगानी चाहिँ पालिकाले गरिरहेको छ तर देखिने खालको गरेको छैन भन्ने खालको अनुभूति अनि हामीलाई पनि लागेको छ। मान्छेले टिका टिप्पणी पनि गरेका छन्। तर पनि पालिकाले गरिरहेको काम केमा आधारित छ भन्दा जो वास्तवमा श्रमजीवी जो हुनुहुन्छ, जो किसान हुनुहुन्छ, जसको दैनिकी खेती जीवनमा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई सहज होस् भन्ने हिसाबले नै पालिकाले पटक पटक यस्ता सामग्रीहरू उपलब्ध गराउँदै पनि आएको छ। होइन, सक्दा यसलाई अझ 75% 100% नै गर्न पाए अझ राम्रो हुन्थ्यो, तर आफ्ना आर्थिक बाध्यताहरूका कारणले पनि पालिकाले एउटा 50% सम्मको साझेदारीमा यो कार्यक्रम, यस्तो कार्यक्रमहरूको आयोजना गरिरहेको छ। ल, सहभागितामूलक ढङ्गले चाहिँ आफ्नो पनि लगानी भयो भने त्यो सामग्रीको माया पनि हुन्छ, जतन पनि हुन्छ। सबै निःशुल्क भयो भने त्यसले बा त्यो जतन पनि हुँदैन भन्ने हिसाबले नि हैन सहभागितामूलक ढङ्गले नै यस्ता कामहरूमा चाहिँ हामीले लागत सहभागिताको कार्यक्रम अगाडि बढाएका छौँ। त्यसले गर्दा तपाईँले केही ढिला गरी सामान प्राप्त गरे पनि सामानमा को गुणस्तरले, सामानमा परेको मूल्यको हिसाबले तपाईँहरूले पक्कै पनि सन्तुष्टि प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ जो जो लाभग्राहीहरूले अहिले सामान पाउनु भएको छ हैन, उहाँहरू सामान पाइरहँदा एउटा गुनासो छ, यहाँ सबै भएको बेला मैले भन्नै पर्यो। गुनासो चाहिँ के छ भने सूचना निस्केकै बेला हामीले थाहा पाउन्न। जतिखेर सूचना निस्किन्छ पालिकाले एउटा चाहिँ यहाँ हामी निर्णय गर्छौँ अथवा खरिद प्रक्रिया सूचना सार्वजनिक सूचना निस्किन्छ, त्यो सूचना वार्डमा जान्छ, वार्डको सूचना पार्टीमा टाँसिन्छ। अब कति किसान दाजुभाइहरूको अपेक्षा के छ भने वडा सदस्य वडा अध्यक्षले हामीलाई घर घरमा आएर त्यो सूचना सुनाइदिएको भए पनि हुन्थ्यो होला, हामीले बेलामा थाहा पाएको भए हामी पनि निवेदन दिन्थ्यौँ होला भन्ने गुनासो चाहिँ सधैँ भइरहेको छ। आज यो सामग्रीहरू लिएर तपाईँहरू घर गइरहँदा थुप्रै साथीभाइहरू, थुप्रै किसानहरू हामीसँग आउनुहुन्छ, किनभने खोइ त हामीले त थाहा नै पाएनौँ, हामीले चाहिँ थाहा नपाउनु पर्ने, अनि पटक पटक सधैँ एउटै केही निश्चित मान्छेहरूले मात्रै थाहा पाउनु पर्ने भन्ने पनि गुनासोहरू अलिअलि आइरहेको छ। यो कुरालाई हामीले गाउँपालिकाले होइन आउँदा दिनमा सबै किसानका घरमा सूचना पुगाउन सक्ने खालको प्रणाली विकास गरेर अगाडि बढ्न सक्यौँ भने अझ यसमा हामीप्रति एउटा भरोसा र विश्वास पनि वृद्धि हुन्छ होला भन्ने अपेक्षा मैले पनि राखेको छु र त्यो दिशामा कानेपोखरी गाउँपालिका अगाडि बढ्नुपर्छ। र जो जो आज लाभग्राही किसान दाजुभाइहरूले सामग्री पाउनु भएको छ उहाँहरूको जीवनमा यो सामग्रीको प्रयोगले पक्कै पनि केही न केही उहाँहरूको कृषि पेसालाई व्यावसायिक बन्न मद्दत गरोस् भन्ने शुभेच्छा छ।
प्रमुख प्रशासकीय अधिकृत हिरा कुमारी यादव, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष सुशील बुढाथोकी, वार्ड नम्बर 5 का अध्यक्ष चरण गुरुङले प्राप्त उपकरणको अधिकतम सदुपयोग गर्न कृषकहरूलाई आग्रह गरेका छन्।
र पालिकाले बजेट संशोधन गरेर कुनै एउटा कार्यक्रममा छुट्याएको बजेट 25 लाख र आफ्नो अर्को शीर्षकबाट संशोधन गरेर 35 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको थियो 50% साझेदारीमा। 35 लाख पालिकाले छुट्याइसकेपछि 70 लाख 50% साझेदारी भनेपछि 70 लाखको कृषि यन्त्र औजारहरू वितरणको सातैवटा वडामा पालिका स्तरीय कार्यक्रम रहेको थियो। यो संशोधन पश्चात, कार्यक्रम संशोधन भइसके पश्चात अलिकति मैले क्लियरिफाई गर्न चाहेँ किन यति लामो भयो, अनि एक दुईवटा समस्या एउटा आइटममा मलाई लाग्छ अलिकति यहाँ क्लियरिफाई हुन गाह्रो भयो भन्ने कुरा, महँगो भयो भन्ने कुरा आएको रहेछ। यसमा हामीले किसानहरूलाई सार्वजनिक रूपमा सूचना आह्वान गरेर माग गरेर उहाँहरूलाई आवश्यक परेका सामग्रीहरू चाहिँ माग आवेदन पेश गर्नका लागि हामीले 15 दिनको होला मलाई लाग्छ, 15 दिनको वडा स्तरीय र पालिका स्तरीय सूचना प्रकाशन गरेका थियौँ। प्राप्त निवेदन आवेदनहरूलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि 35 लाख रुपियाँ पालिकाले विनियोजन गरेकोमा अलि अपुग हुने देखिसके पश्चात हामीले फेरि 5 लाख थपेर 40 लाख करिब 80 लाख रुपियाँको कृषि औजारहरू वितरणको कार्यक्रम रहेको थियो। त्यतिखेरसम्ममा प्रक्रियागत ढङ्गले जाँदा वैशाख अन्तिम अन्तिम हुन लागिसकेको थियो। त्यो सूचनाहरूलाई हामीले पहिला चाहिँ के गरिन्थ्यो भनेदेखि जस्तै 80 लाखमा 40 लाख रुपियाँ पालिकाले दिने, 40 लाख रुपियाँ चाहिँ कृषकहरूबाटै सहभागिता जनाउनु पर्ने कार्यक्रम बमोजिम हाम्रो स्पेक हुन्थ्यो। स्पेकमा चाहिँ त हजुरलाई एउटा सामग्रीको सपोज 10 लाख रुपियाँ 10,000 रुपियाँ मूल्य कायम गरिएको छ भनेदेखि त्यो 10,000मा 5,000 रुपियाँ चाहिँ पालिकाले दिने, 10,000 5,000 हजुरहरू आफैले बेयर गर्नुपर्नेमा 10,000को बिल जुनसुकै पसलहरूबाट यहाँहरूलाई सहज हुने पसलहरूबाट बिल र सामग्री खरिद गरेर ल्याएको बिललाई चाहिँ हाम्रो अनुगमन समितिले प्रत्येक घर घरमा गएर हेरेर आएको भरमा चाहिँ हामीले स्पेसली कार्यालयले चाहिँ, किनभने म पनि लेखा शाखा पनि प्राविधिक पनि हरेक घरमा जान सम्भव पनि नहुने भएको हुनाले गर्दा त्यो बिललाई आधिकारिकता मानी हामीले रकम भुक्तानी गर्दै आएको प्र्याक्टिस थियो। त्यसमा करिब करिब हामीले धेरै त म भन्दिनँ, 8-10 वटा चाहिँ गएको वर्षमा मलाई लाग्छ 4 लाख रुपियाँ मैले कृषि शाखालाई तिराएको छु। 4 लाख भनेको 2 लाख रुपियाँ पालिका स्तरीय, 2 लाख रुपियाँ चाहिँ कृषकको अनुदान। 4 लाखको अब कति सामग्री मलाई एक्ज्याक्ट याद भएन, चाहिँ भेटिएन भन्नाले पुगेन, हिसाब मिलेन। र त्यसले के देखायो, हाम्रो बुझाइ, म एज ए कार्यालय प्रमुखको बुझाइ चाहिँ त्यो सामानै आएको थिएन, बिल मात्रै आयो। त्यस्ता किसिमका त्रुटि र ल्याकहरूलाई हामीले ग्याप गर्नका लागि के गर्यौँ भन्दाखेरि इबिडका मार्फत सार्वजनिक खरिद ऐनले तोकेको एउटा पारदर्शी प्रक्रिया भनेको इबिड हो। त्यो इबिडबाट हामीले ठेका खोल्ने निर्णय गऱ्यौँ। त्यो इबिड ठेका खोल्दाखेरि हामीले 80 लाख रुपियाँ को चाहिँ ठेका खोलेको। ठेका खोल्दाखेरि कति 1% पनि बिलोमा आएन। ठेकामा घटाघट हुन्छ, इबिडमा घटाघट हुन्छ, बिलमा घटाघट हुँदैन, तर ठेका प्रक्रियामा जाँदाखेरि घटाघट हुने हुँदाखेरि 1% पनि बिलो आएन र एउटा मात्रै ठेकेदार कम्पनीले चाहिँ आवेदन हालेको पाइयो। यस्तो त नहुनुपर्ने। के भन्छ भनेदेखि कम्तीमा 3% बिलो छैन भनेदेखि 3% भन्दा कम यदि घटी मूल्यमा आवेदन परेको छ भनेदेखि त्यसलाई चाहिँ कार्यालय प्रमुखले शङ्का अथवा शङ्का गरेर कसैको मिलेमतो हुन सक्छ भनी शङ्का गरेर ठाडै ठेक्का सम्झौता रद्द गर्न सक्ने एउटा नियम र प्रावधान थियो। त्यही नियम र प्रावधानलाई टेकेर अध्यक्षज्यूको चाहिँ समर्थनमा त्यो ठेक्कालाई मैले रद्द गरेँ। ठेक्का रद्द गरिसके पश्चात फेरि हामीले पुनः त्यसलाई त्यो आर्थिक वर्ष समाप्त भयो। त्यो कारणले गर्दा त्यसैलाई हामीले फेरि पैसा अर्को वर्षमा राखेर हामीले फेरि ठेक्का दोस्रो पटकको बिड ओपन गऱ्यौँ। बिड ओपन गर्दा चारवटा कम्पनीहरूले चाहिँ बिड हाल्नु भएको थियो। त्यो चारवटा कम्पनीले बिड हालेकोमा सबैभन्दा कम कबुल अङ्क भन्छ 80,21,175 रुपियाँ 5 पैसाको हामीले ठेक्का आह्वान गरेका थियौँ, जसमा 40,10,500 समथिङ होइन, 500 600 कति भने कृषकहरूको सहभागी हुन्छ भने बाँकी गाउँपालिकाको हुन्थ्यो। 80,21,175 रुपियाँको कुल लागतको ठेक्का आह्वान भएकोमा भ्याटसहितै फेरि भएकोमा एउटा बिडिएस कम्पनीले 55,95,618 रुपियाँ 75 पैसा करिब 30.23% कममा र कबुल अङ्क रकम र कबुल रकम भन्छ रकममा उसले चाहिँ घटीमा पेश गरेको थियो भने दोस्रोमा चाहिँ 20.89 थियो। हामीले सबैभन्दा घटी मूल्यमा दिने 55,95,618 जसले गर्यो। तर यो भन्दै गर्दा 55 लाखमा 80 लाखको सामान म 55 लाखमा दिन्छु भनेर उसले स्वीकारेको कम्पनी बिडिएस नेपाल काठमाडौँलाई हामीले एक्सेप्ट गरेर हामीले सम्झौता गऱ्यौँ। यो सम्झौता गर्दा हाम्रो स्पेक यहाँनिर पहिला अधिकांश सामानहरू आउनेको ब्रान्ड हुन्छ, स्पेक क्वालिटी हुन्छ, फरक फरक हुन्छ। यहाँहरूले यहाँहरूकै अगाडि रहेको सामान छ, यहाँहरूले आफूलाई चित्त बुझ्दो र आफूलाई विश्वास लागेको प्राविधिक टेक्निकल प्राविधिकहरू ल्याएर स्पेक बमोजिम सामान रहे नरहेको, यहाँहरूले तिरेको मूल्य साझेदारी, यहाँहरूले गरेको साझेदारी रकमको बमोजिमको सामान रहे या नरहेको यहाँहरूले पारदर्शी ढङ्गले चेक जाँच गरी बुझी चित्त बुझेमा यहाँहरूले स्वीकार्नुहुनेछ, चित्त नबुझेमा हामी त्यसको अन्य जसलाई इच्छा हुन्छ उहाँहरूलाई हामी दिनेछौँ। पहिलो प्राथमिकता चाहिँ जसले सुरुमा आवेदन दिनुभएको छ उहाँहरूकै नाममा यो इस्टिमेट तयार भएर उहाँहरूलाई नै दिने गरी यो भएको निर्णय हो। सो पहिलो प्राथमिकतामा उहाँहरू पर्नुहुनेछ। भनेपछि 40 लाख कृषकले साझेदारी गर्नु थियो पर्ने थियो भनेदेखि 55 करिब 56 लाखको आधी रकम भनेपछि कति भयो, 25 30 25 26 26 लाख 26 27 लाख जति 27 लाख समथिङ चाहिँ यहाँहरूले मात्रै साझेदारी गर्नुपर्नेछ।
सोही बमोजिम अरू त समस्या छैन, सबै राम्रो सामान छ, एउटा चाहिँ महँगो भयो कि भन्ने कुरा भएको थियो होइन, एउटा सबमर्सिबल पम्पमा जुन चाहिँ यो यहाँ के क्लियरिफाई भएन भने आवेदनमा उहाँहरूलाई इनारमा प्रयोग गर्न हो कि सिँचाइमा प्रयोग गर्न हो कि पोखरीमा प्रयोग गर्न हो, त्यो कुरा चाहिँ आवेदनमा नखुलिएको हुनाले हामीले हाम्रै पालिकाले बजेट विनियोजन गरिरहँदाखेरि प्रत्येक वर्ष साझेदारीमा माछा पोखरीहरू चाहिँ हामीले खन्ने काम गरिरहेका छौँ। त्यो रेसियो हेर्दाखेरि हामी कहाँ करिब एक आर्थिक वर्ष अहिलेसम्मको हेर्दाखेरि 100 भन्दा बढी चाहिँ पोखरीहरू निर्माण कार्य भएको डाटाले देखाउँछ। त्यसो हुँदाखेरि पक्कै पनि यो माछा पालक कृषकहरूले नै यो आवेदन दिएको हुनुपर्छ र सिँचाइ गर्ने नदीबाट जो फोर्सले सिँचाइ गर्ने हुनुहुन्छ उहाँहरूले दिएको हुनुपर्छ भनेको भएर त्यही बमोजिम स्पेक तयार भएको भएर यसको कम्पनी अनुसार हुँदो रहेछ। चाइना मेड भन्दो रहेछ होइन, त्यो चाहिँ अलि सस्तो पर्न आउँदो रहेछ भने इन्डियन मेडको कम्पनीको चाहिँ अलिकति महँगो पर्न आउँदो रहेछ। तर फरक इन्डिभिजुअली लिन जानुभयो भनेदेखि पनि यो अहिले यहाँ परेको मूल्यभन्दा बढी नै मूल्य हुन आउँछ भनेर हामीले त्यो मैले दुई चार ठाउँ उहाँहरूलाई हाम्रो शाखालाई यो किन यस्तो भयो त भनेर मैले बुझ्नका लागि उहाँहरूलाई खटाएको थिएँ। उहाँहरूबाट प्राप्त रिपोर्ट बमोजिम मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र यी प्रक्रियाहरूगत ढङ्गले जाँदाखेरि यहाँहरूको लागत साझेदारी पनि घटेको छ, पालिकाको लागत पनि रकम पनि बचत भएको छ। 55 भनेको लगभग 56 57 58 60 22 23 लाख रुपियाँ रकम बचत भएको छ कृषक र गाउँपालिकाको। यस बचत रकमले फेरि पनि हामीले अरूको अन्य काम गर्न सक्नेछौँ, अरू कृषकहरूलाई थप सामग्रीहरू वितरण गर्न चाहिँ सहज हुनेछ र सबैभन्दा ठुलो यो पारदर्शी भएको छ। यसमा यहाँहरू कसैले पनि चाहिँ बिल आयो सामान आयो कि आएन भनेर डाउटिङहरू क्रिएट हुने छैन। त्यहाँ हामीले बकाइदा पालिकाको हामी खेती किसानहरूको खेतमा जाँदाखेरि पनि 50% अनुदानमा कानेपोखरी गाउँपालिकाले दिएको चाहिँ घरमा खेतमा र यहाँहरूको साथमा देख्दाखेरि कानेपोखरी गाउँपालिकाले एकदम खुसी व्यक्त गर्छ, आफूलाई गर्व पनि लाग्छ किसानसँग कानेपोखरी गाउँपालिका छ भन्ने कुरा हामीले पनि महसुस गर्नेछौँ र यहाँहरूले पनि महसुस गर्नुहुनेछ भनेर मैले यो प्रक्रियागत कुराहरू र हाम्रा लागतका कुराहरू र टेक्निकल समस्या जेमा आएको थियो मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। त्यति भन्दै गर्दा हामीले लगभग 250 जनाको साझेदारी रकम डिपोजिट भएको पाएका थियौँ। सम्पूर्ण जो कृषकहरू हुनुहुन्छ यहाँ आउनुभएको उपस्थित भएको जस्तो लागेन, यहाँहरूले चाहिँ छिटोभन्दा छिटो यथाशीघ्र यदि आफ्नो छिमेकमा, आफ्नो वरपरमा, आफ्नो टोलमा यदि कसैले कोही छ भने उहाँहरूलाई सम्पर्कमा ल्याएर छिटोभन्दा छिटो त्यो सामग्री यहाँबाट के अरे रिसिभ गरेर लगिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै कल्पना लिम्बूजीलाई पनि संग्रहण फर्म छ। कल्पना लिम्बू।
मेरो व्यक्तिगत तर्फबाट कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। अघि रत्न सरले धेरै कुरा भनिसक्नु भएको छ। यहाँ अलिकति प्रक्रियालाई अगाडि बढाउन केही समय लाग्ने हुँदा हामी वडा अध्यक्षहरूलाई पनि मन्तव्य राख्ने मौका दिनुभएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कानेपोखरी गाउँपालिकाले कृषि पशुदेखि लिएर पूर्वाधारको तर्फमा थुप्रै कामहरू गरिरहेको छ, यहाँहरूलाई थाहा नै छ। हामीले सडकहरूलाई चौडा गर्ने, कालोपत्र गर्ने, ड्रेन गर्ने मात्रै यो मोडल मात्रै विकास होइन है। कृषकहरूलाई सहजीकरण गर्दै कृषि उत्पादनमा थप सहजता प्राप्त होस् भनेर हामीले थुप्रै निकै अगाडिदेखि थुप्रै किसिमका कार्यक्रमहरू पनि गरिरहेका छौँ, यहाँहरूलाई अवगतै छन्। मलाई लाग्छ आज जे जति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले कानेपोखरी गाउँपालिकाको सूचनालाई मध्यनजर गरेर स्वतन्त्र ढङ्गले जसले निवेदन हालेर म इच्छुक छु यो सेवा लिन, यो सुविधा लिन भनेर फारम भरेर निवेदन भरेर चाहिँ एउटा प्रक्रिया पुर्याएर प्राप्त गर्दै हुनुहुन्छ। यो बिचमा पनि हामी अहिले कस्तो छ भने नकारात्मकतर्फ पनि निकै उन्मुख छौँ। कतिपयले सीमित मान्छेहरूलाई अर्थात् आफूसँग नजिक भएको मान्छेहरूलाई मात्रै बाँडो भन्ने किसिमको पनि आरोपहरू पनि आउन सक्छन्। त्यस्ता कुराहरूलाई हामीले आज सार्वजनिक रूपमै यहाँ आम जति पनि सेवा लिनको लागि यो चाहिँ स्वीकृत हुनुभएको छ उहाँहरू सबैलाई बोलाएर आम रूपमा खुल्ला रूपमा वितरण गर्ने कार्यक्रम बनाएका छौँ। त्यस्ता किसिमका नकारात्मक टिका टिप्पणीहरू आयो भने र कानेपोखरीले पनि केही गर्दैछ है, यो कृषितर्फ पनि पूर्वाधारलाई मात्रै सम्झेको छैन, कृषि सेवामा हामीले ठोस काम गर्न सकेन भने यो कानेपोखरी गाउँपालिकाको आर्थिक उन्नतिदेखि लिएर आत्मनिर्भरतामा कायम गर्न सक्दैन भन्ने जुन विश्वास लिएको छ त्योतर्फ पनि ठुलै लगानी गरेर काम गरिरहेछ है भनेर अलिकति सकारात्मक कामका सकारात्मक दृष्टिकोणले प्रचार गर्ने पनि तपाईँहरूको जिम्मा रहन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो जति पनि कृषि सामग्री यन्त्रीकरण प्राप्त गर्नुहुन्छ यसलाई सही ढङ्गले हजुरहरूले सदुपयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हिजोको दिनमा केही साथीहरूले गलत प्रयोग पनि गर्यो भन्ने हामीले सुन्नमा आएको छ। अब यसको हामी योपल्ट वितरण भएका सामग्रीहरूको अनुगमन पनि गर्छौँ र तपाईँहरूको उत्पादनमा यसले कतिको योगदान पुर्याएको छ भन्ने हिसाबले पनि हामी त्योतर्फ पनि ध्यान दिनेछौँ र तपाईँहरूले सोचेको लक्ष्य प्राप्त होस्। यो सामग्री प्राप्त भएपछि तपाईँहरूले जे सेवा प्राप्त गर्छौँ भन्ने आशा गरेको छ त्यो प्राप्त होस् भन्ने शुभकामनासहित कानेपोखरी गाउँपालिकाले यो कार्यक्रम आज भव्य उपस्थितिमा सम्पन्न गर्न लागिरहेको छ। कृषि शाखालाई, कानेपोखरी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्ण चाहिँ उपभोग गर्ने कृषकज्यूहरूलाई पनि बधाई, शुभकामना।
त्यस्तै सूर्य प्रसाद बरालज्यूलाई प्रदान गर्दैछ रनिङ मेसिन, सम्हालेर लानु होला।
कृषि यन्त्र 80-81 को आर्थिक वर्षमा यो चाहिँ सुरु गरिएको हो। गर्दै ल्याउँदाखेरि अहिले आएर 81-82मा अहिले हामी वितरण गर्दैछौँ। विविध कारणबाट यो वितरण गर्न ढिलाइ भएकोमा कानेपोखरी अथवा हामी क्षमा याचना चाहन्छौँ र जो जसले पाउनु भएको छ उहाँहरूले यो कृषि यन्त्र सदुपयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु र सम्पूर्ण यो कृषि सामग्री प्राप्त गर्नेहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अब यति इमान्दार प्राणीले पनि आफूले प्राप्त गरेको सामानहरू दुरुपयोग गर्नुभयो भने, बेच्नुभयो भने, चलाउनु भएन भने अब भन्नु के छ त? मासतिर फर्केर हे भगवान भन्नु बाहेक अरू केही रहेन। तसर्थ त्यतातिर शङ्का नगरौँ। हामीले अनुभवले त भने हो, अब 100 जनामा एक दुईजना त बेइमान निक्लिहाल्छ। अब एकजनाले सबै त्यसलाई नै नियम बनाउने त कुरा रहेन। हामीले देखाएको छौँ वास्तवमा पावर टिलर लाने अनि तपाईँलाई बर्कीले उडाएर छोपेर राखिदिने, प्रयोग नगर्ने होइन। अब खानेपानीका फिल्टरहरूमा मकै छोपेर धान के अरे चामल भरेर राखिदिने देखाएको छौँ हामीले। तर पनि के हो भन्दा त्यो एक दुई छिटफुट त्यस्तो घटना हो। अहिलेको हामी भनौँ न धेरै अभिभावकहरू हुनुहुन्छ यहाँनिर, पढेलेखेको मान्छेहरू पनि हुनुहुन्छ। हामीले अहिले देखेको सपना के हो भन्नुहुन्छ भन्दाखेरि युरोप, अमेरिका, जापान, कोरिया नभए पनि भारत होइन, हुँदा हुँदा भुटान पनि भन्छौँ। त्यहाँको विकास, त्यहाँको मोडालिटी, त्यहाँ भएको उन्नति प्रगति हामीले कपी गर्न खोजिरहेछौँ। त हामीले भन्दै गर्दा पनि के हो भन्नुहुन्छ भन्दाखेरि हामीभन्दा उनीहरू कति अगाडि छन् त? 50 वर्ष, 100 वर्ष, कति वर्ष अगाडि छन् त? अब हामी त्यसलाई पनि उछिनेर जाने भन्दैछौँ। त्यसो हो भने उनीहरूलाई उछिन्ने कुरामा त उनीहरूको अहिलेको स्पिड 50 छ भने हामीले 100 बनाउनु पर्यो होला। बराबरी गराउन पनि उनीहरूले अहिले जति स्पिडमा छन्, उनीहरूको विकास गति जुन छ त्योभन्दा पनि हामीले बढी नै गर्नुपर्छ। त्यसो हो भने हाम्रो जुन गति छ, यहाँ अहिले कुरा पनि उठाउने, एक वर्ष लाग्यो हामीलाई यो सामान किनेर तपाईँहरूलाई दिनको लागि, यो गतिले चल्छ त? विविध कारण थियो होला, हामीले बुझाउन सकेनौँ, प्रक्रिया अगाडि बढाउन सकेनौँ, तपाईँहरूको यो जुन अहिले हामी ट्रान्सपेरेन्सीको कुरा गर्दैछौँ त्यो अघिल्लो अनुभवले हामीले सम्झिन सक्यौँ होला, तर पनि के चाहिँ भयो त भन्नुहुन्छ भन्दाखेरि हामीले बेलामा नदिन सकेको कुरा चाहिँ सत्य हो। यो बेलामा नदिन सक्दाखेरि हामीले चाहेको आकाङ्क्षा गरेको जुन गति छ त्यो उत्पादनमा भनौँ होइन, त्यो चाहिँ अलिकति धीमा भएकै हो। यो कुरालाई हामीले लेसनको रूपमा लिनुपर्दछ। अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यहाँ धेरै मान्छे हुनुहुन्छ, अहिले बेला पनि छ, बजेट बनाउने कुरा छ, अहिले यहाँ कुरा आइरहेको थियो भनेर हामीलाई सूचनै थाहा भएन, थाहा हुँदैन भने गुनासो छ, थाहा हुँदैन त किन हुन्छ त? यहाँ पैसा बाँड्ने कुरा गरौँ त सबैलाई थाहा हुन्छ, थाहा हुँदैन? सबैलाई थाहा हुन्छ। गाउँपालिकाले यो समयमा यतिखेर चाहिँ सूचना गर्छ भन्ने थाहा छ। एउटा छ भने हामी जे खोज्छौँ त्यही प्राप्त हुन्छ होइन। जिन ढुँडा तिन पाया गहिरो पानी पयो, पानीभित्रको पनि हामी निकाल्छौँ। हामीले यदि खोज्न चाह्यौँ भने चाहिँ हाम्रो लक्ष्य त त्यतिर भयो भने चाहिँ खोज्न चाहन्छौँ, हामी निकाल्न सक्छौँ, तर हामी खोज्दैनौँ। किन खोज्दैनौँ त भन्नुहुन्छ भन्दाखेरि हाम्रो विकासको ट्रेन्ड कता छ भन्नुहुन्छ भन्दाखेरि बाटो बनाइदिनु पर्यो, कालोपत्रे हुनु पर्यो, ग्राभेलको कुरा आयो भने, पुलको कुरा आयो भने, अरू अरू कुरा आयो भने थाहा हुन्छ। तर अब कृषिको कुरा आयो भने, शिक्षाको कुरा आयो भने, स्वास्थ्यको कुरा आयो भने हामीलाई थाहा हुँदैन। किनभने हामीले माग्न पनि त्यो सिकाएको छैन। अहिलेसम्मको हाम्रो 20औं वर्षको अनुभूतिले के भन्छ भन्नुहुन्छ भन्दाखेरि विकासको ट्रेन्ड अब त्यो मात्रै होइन है। अब चाहिँ गाउँ बस्तीमा योजना माग्दाखेरि हामीलाई यस्तो चाहिन्छ, म कृषक हुँ भने मलाई के चाहिन्छ त, यो चाहिन्छ भन्न सक्नु पर्यो। यसको बढीभन्दा बढी उपयोग गरेर गाउँपालिका र तपाईँको आफ्नै पनि आय वृद्धि गर्ने कुरा र उत्पादकत्व बढाउने कुरामा तपाईँहरू ध्यान दिनुहुन्छ भन्ने कुरा विश्वासका साथ यो हाम्रो औपचारिक कार्यक्रम अब यहाँ वितरण सुरु हुन्छ। तपाईँहरू लिएर जानुहोला, बुझेर जानुहोला। जसले पैसा बुझाउनु भएको छ उहाँहरूले आज प्राप्त गर्नुहुनेछ र जसको निर्णय भएको छ अनि तपाईँलाई पैसा बुझाउनु भएको छ उहाँहरूलाई पनि केही समय दिन्छ गाउँपालिकाले भनेको छ। म यो कुरा भन्न चाहन्छु। र एउटा प्रश्न पनि छ, त्यो चाहिँ सिँचाइको बिजुलीको बिल सम्बन्धमा भने गाउँपालिकाले अनुदान दिने भनेको थियो। यो अलिकति यससँग सम्बन्धित विभिन्न पालिकाहरूले जहाँ जहाँ गरेका थिए त्यसको अनुभव के छ भनेर बुझ्नमा आफै मेरै नेतृत्वमा कर्मचारी साथीसहित गएको थियौँ हामी। त्यहाँ पनि हामीले अनियमितताहरू देख्यौँ। के के देख्यौँ त, त्यसकारण हामीले अलिकति होल्ड गऱ्यौँ। हामीले सोचे भन्दा बढी हुने रहेछ पैसा भन्ने पनि हामीसँग निश्चित पैसा छ। के के देखियो भन्नुहुन्छ भन्दाखेरि यदि हामीले त्यो बिजुलीको बिल दिने हो भने अब चाहिने भन्दा बढी तातो पानी आउँदैछ भने चिसै पानी लाग्नु त लगाएर पुरै खोलिदिने, छोडिदिने। अनि त्यो सिँचाइको लागि मात्रै हो। सिँचाइमा के रहेछ भन्नुहुन्छ भने सरकारले अलरेडी अनुदान दिएको रहेछ। अनि हामीले दिँदा के हुने भयो? डुप्लिकेसन हुने भयो। एउटा सरकारले दिएको छ फेरि अर्कोले पनि दिनुपर्ने, त्यही कुरामा किन अर्कोमा नदिने, त्यो पनि हुने भयो। र अर्को कुरा के भन्नुहुन्छ भने अहिले त त्यसको दुरुपयोग कसरी हुने भयो भन्नुहुन्छ भन्दाखेरि त्यो पानी पटाउने कुरा मात्रै होइन कि हामी घरमा अरू अरू यन्त्र उपकरण छ नि त्यो पनि लगेर जोडिदिने स्थिति देखियो, अनुभवले त्यो भन्यो। भनेको के देखिन्छ यहाँ भन्दाखेरि सबैभन्दा गाह्रो कुरा चाहिँ इमान्दारिता रहेछ। यो इमान्दारिता भन्ने कुरा कहीँ खरिद गर्न पाएदेखि सबैलाई ल्याउँदै खुवाउँदै गर्दा हुन्थ्यो, त्यो कारणले हामी डरायौँ। अब जम्मा 10 लाख छुट्याएको छ, अरूको अनुभूति सुन्छौँ 1 करोड त तिर्नै बाँकी छ भन्छन्, 60 लाख त तिर्नै बाँकी छ भन्छन् अरू गाउँपालिकाहरू। भनेपछि हामीले छुट्याएको त 10 लाख रुपियाँ, यो त अचार पनि नहुने रहेछ। अनि त्यस पछाडि त्यो नियन्त्रण गर्न कसले नियन्त्रण गर्ने? वडा सदस्य। हेर्नु है अब समस्या, वडा सदस्य गएर अनुगमन गर्ने, अनि वडा सदस्यले अनुगमन गरेको विश्वास कसरी गर्ने त? वडा सदस्यले पनि आँखा चिम्लिन सक्छ नि, अर्कोपल्ट वडा अध्यक्ष उठ्ने हो कि भोट चाहिएको छ, अब त्यसलाई नियन्त्रण गर्न फेरि वडा अध्यक्ष चाहिएको छ। अनि वडा अध्यक्ष वडा सदस्यको पछाडि लाग्नुपर्ने, अनि वडा अध्यक्षको पछाडि हाम्रो गाउँपालिकाको सिङ्गो उपाध्यक्षको टिम छ जुन अनुगमनको, त्यसको त्यो पछि लाग्नुपर्ने, त्यसको पछि अर्को लाग्नुपर्ने, अनि कर्मचारी साथीहरूलाई पनि अन्तिममा भुक्तान दिने त उहाँहरू हो। महालेखाले फेरि तिराउने हो कि भ्रष्टाचार मुद्दामा हाल्ने हो कि भनेर फेरि उहाँहरू पनि जानुपर्ने भयो। भनेपछि यो गोल चक्करमा किन एकचोटि हाम फाल्ने, एकपटक अध्ययन गरौँ। हाम्रो अरूको राम्रो कुराको त अरूको पनि हामीले अनुसरण गर्नुपर्छ, कमी कमजोरी चाहिँ हामी त्यसबाट हटाउँ र यो पटकलाई हामीले होल्ड गरेर अध्ययनैको क्रममा छौँ। यो कुरा तपाईँलाई यो भन्न चाहन्छु, किनभने हामी भन्छौँ ढिलो होस् तर छोरै होस्, कमी कमजोरी पनि कम गर्न पाइयोस्, राम्ररी दिन पाइयोस्, जे उद्देश्यका लागि दिन खोजिएको त्यही उद्देश्य प्राप्ति होस् भन्ने गाउँपालिकाको सदिच्छा रहेको कारणले गर्दाखेरि हामीले यो पटक यसलाई चाहिँ होल्ड गरेका छौँ भन्ने जानकारी गराउँदै म यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त नमस्ते, अभिवादन।